Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको च्याप्टर 3 पढिरहेको छौँ, जसमा चाहिँ हामीले simplification of numbers with scientific notations हामीले गरिरहेछौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीले यही क्वेसनका यही एक्सर्साइज 3.3 कै क्वेसन नम्बर 1, 2, 3, 4 सम्म हामी भ्याइसकेका छौँ र आज चाहिँ तपाईँहरूलाई यो एक्सर्साइज 3.3 को एराउन्ड लास्टसम्म हामी आइपुग्यौँ र यस भिडियोमा हामीले यो एक्सर्साइज सकाउँछौँ है। एक्सर्साइज 3.3 हाम्रो यस भिडियोमा कम्प्लिट हुन जान्छ। आज हामी क्वेसन नम्बर 5, 6, 7 है, यिनी तिनवटा क्वेसनहरू आज हामी गर्न गइरहेछौँ। यति गरेपछि तपाईँहरूलाई यो च्याप्टर सकिन्छ र यसका साथसाथै हामीले च्याप्टर 3 सम्म सकाउँछौँ है। ल ओके स्टुडेन्ट्स, आज धेरै गफ नगरिकन अब क्वेसन नम्बर 5बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 5मा हामीलाई के भन्दैछ हेरौँ त। क्वेसन नम्बर 5मा a rocket is projected to travel a distance है। एउटा रकेट छ, ठिक छ, एउटा यो रकेट छ अहिलेलाई। ओके ल, अलि रकेट जस्तो देखाउँ है। ल यो एउटा रकेट छ है। यो रकेट चाहिँ के गर्यो भन्दाखेरि उडान भर्नको लागि गइरहेछ है। यो रकेट उड्नलाई रेडी छ, ठिक छ। यो rocket is projected to travel a distance of, distance कति छ टोटल डिस्टेन्स उड्नको लागि 2.7 into 10 to the power 9 है। यो चाहिँ हाम्रो टोटल डिस्टेन्स जानुपर्ने, राइट? टोटल डिस्टेन्स यो रकेटलाई यहाँ पोइन्ट एबाट पोइन्ट बीसम्म पुग्नुपर्ने छ सपोज अहिलेको लागि है, जसको डिस्टेन्स कति दिएको छ 2.7 into 10 to the power 9 kilometer. यो कुराहरू अलिक कपी गर्नु पर्दैन है, जस्ट तपाईँहरूलाई बुझाउनको लागि हो है। यति डिस्टेन्स यो रकेटलाई जानुपर्ने छ, ट्राभल गर्नुपर्ने छ र त्यसले चाहिँ how much distance is left after travelling the distance of 1.35 into 10 to the power 9 kilometer around होइन। अहिलेलाई एराउन्ड सपोज यति डिस्टेन्स कभर अप गरिसक्यो अरे। यो रकेटको पोजिसन अहिले पोइन्ट सीमा छ। त्यसो भए यति डिस्टेन्स कभर अप गरिसक्यो 1.35 into 10 को पावर 9 किलोमिटर। अब त रिमेनिङ डिस्टेन्स त यो बिसी त हो नि, होइन र? अब यो बिसीको डिस्टेन्स चाहिँ कति छ, अबको रिमेनिङ डिस्टेन्स चाहिँ कति छ भनेर सोध्दैछ है। अब यति टाढा उसलाई जानुपर्ने, यति गइसकेको छ, अब बाँकी कति छ भनेर निकाल्नको लागि हामीले के गर्नुपर्ने छ यो कन्डिसनमा के गर्नुपर्ने भन्दैछ क्वेसनले, के भन्दैछ हामीलाई सब्ट्र्याक्ट गर भन्दैछ है। Total distance minus travel distance है, ट्राभल गरिसकेको डिस्टेन्स, ठिक छ। यो गर्ने है हामीले यो क्वेसन अहिलेको लागि है। यो चाहिँ हामी के गर्ने, के निकाल्नलाई, रिमेनिङ डिस्टेन्स निकाल्नको लागि, right? Remaining distance is equal to total distance minus travel distance, right? ल त्यसो भए ल अब चाहिँ हामी फेरली गरौँ क्वेसन नम्बर 5 को लागि सोल्युसन। गिभन कुराहरू के के छ हाम्रो सुरुमा, total distance to travel है। टोटल डिस्टेन्स चाहिँ कति रहेछ ट्राभल गर्नलाई, टोटल डिस्टेन्स कति छ हाम्रो 2.7 है। ल अलि इरेज गर्दै जाऊँ अब यो कुराहरू। अब चाहिँ म सँगसँगै कपी गर्दै जानुहोस् है। ल अब चाहिँ कपी गर्दै जानुहोस्, पहिला ध्यान दिएर बुझ्नुहोस्, त्यसपछि कपी गरौँला, लास्टमा भिडियो पज गरेर कपी गर्दा पनि हुन्छ। ल total distance to travel is equal to हाम्रो कति दिएको छ total distance 2.7 into 10 to the power 9 kilometer, right? ल अब ट्राभल गरिसकेको डिस्टेन्स, केही डिस्टेन्स त उसले ट्राभल गरिसकेको छ त्यो रकेटले, त्यसो भए ट्राभल डिस्टेन्स है, ट्राभल गरिसकेको डिस्टेन्स कति छ, which is equal to 1.35 into 10 to the power 9 kilometer, right? र क्वेसन यसो सोध्दैछ हामीलाई डिस्टेन्स लेफ्ट है, कति डिस्टेन्स बाँकी छ, it means remaining distance हामीलाई सोध्दैछ, right? Remaining distance is equal to what है, टु फाइन्ड, यो कुरा चाहिँ हामीले to find remaining distance is equal to what. ल अब त्यसो भए रिमेनिङ डिस्टेन्स निकाल्नको लागि हामी के गर्छौँ, टोटल डिस्टेन्स माइनस ट्राभल गरेको distance which is equal to 2.7 into 10 to the power 9 value राखेको है। टोटल डिस्टेन्सको भ्याल्यु हामीले यहाँ राख्यौँ, माइनस गर्छौँ ट्राभल गरिसकेको distance 1.35 into 10 to the power 9, सबै कुरा किलोमिटरमा छ है युनिट, ठिक छ। ल अब यो बेलामा हेरौँ पावर के छ, into 10 to the power 9, 10 to the power 9, 10 to the power 9लाई हामी अहिलेलाई कमन लिइरहेछौँ है। अहिले हामी कमन लियौँ भने के रहन्छ अब remaining 2.7 minus 1.35 bracket whole times 10 to the power 9, 10 to the power 9, ठिक छ। ल अब सब्ट्र्याक्सन गरौँ, 2.7 minus 3.4, sorry 2.7 minus 1.35 कति आउँछ हाम्रो? 2.7 minus 1.35 गर्दा 1.35 नै आउँछ है, which is equal to कहाँ लेख्ने अब, ल यहाँ लेखेँ है मैले, which is equal to 1.35 into 10 to the power 9 kilometer है। ल this is the required answer है। रिमेनिङ डिस्टेन्स कति रहेछ? 1.35 into 10 to the power 9 kilometer. सजिलो रहेछ है यो क्वेसन पनि। ल अब जाउँ हामी नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 6मा जाउँ है। ल त्यसो भए यहाँसम्म तपाईँहरू कपी गर्नुहोस्, एकचोटि भिडियो पज गरेर कपी गर्नुहोस्। तपाईँहरूले फुल स्क्रिन देखिराख्नु भएको छ होला है, देखिरहेछ है, ल ठिक छ, ओके। ल अब जाउँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6मा है। क्वेसन नम्बर 6मा हामीले के गर्नुपर्ने छ? डिभिजन है। क्वेसन नम्बर 6मा डिभाइड गर्नुपर्ने छ। ल how many tanks of capacity, 6को लागि मैले सोल्युसन गरेँ। How many tanks of capacity 1.6 into 10 power 3 liters are needed to store यति लिटर्स है। अब यहाँ हेरौँ, धेरैजनाको है मास अफ क्वान्टिटी छ है, मास अफ क्वान्टिटी छ, मास अफ क्वान्टिटीलाई नम्बर अफ ट्याङ्क्स कतिवटा चाहियो भनेर। अब सपोज कुनै धेरै नै क्यापेसिटीको ट्याङ्की छ, त्यसलाई हामीले डिफ्रेन्ट ट्याङ्कीहरूमा पानी खनाउनु पर्ने छ भने, सानो सानो ट्याङ्कीहरूमा पानी खनाउनु पर्ने छ भने त्यो नम्बर अफ ट्याङ्क्स कति छ, कति रिक्वायर्ड चाहिन्छ भनेर भन्दैछ है। यसलाई हामीले के गर्नुपर्ने छ? डिभिजन गर्नुपर्ने हुन्छ है। ल त्यसो भए टोटल क्वान्टिटी अफ पेट्रोल है, टोटल क्वान्टिटी अफ पेट्रोल कति छ अहिलेलाई, which is equal to 9.6 into 10 to the power 6 liters है। अनि त्यस पछाडि capacity of one tank is equal to 1.6 into 10 to the power 3 liter. ल अब हामीले निकाल्नु पर्ने number of tanks required, number of tanks required which is equal to division गर्छौँ हामीले 9.6 into 10 to the power 6 liters 1.6 into 10 to the power 3 यतिले हामी डिभाइड गर्छौँ, राइट। डिभाइड गर्दा अब के हुन्छ, 9.6 divided by 1.6 into 10 to the पावरमा 6 minus 3, डिभिजनको बेलामा पावरको सब्ट्र्याक्सन। ल 9.6 minus sorry 9.6 divide by 1.6 गर्दा हाम्रो कति आउँछ, which is equal to 6 into 10 को पावरमा 6 minus 3 3, which is equal to 6 into 1000 6000 tanks है। ल यति क्वान्टिटी अफ पेट्रोल हामीलाई स्टोर गर्नको लागि number of tanks required is 6000 है। ल बुझिन्छ यहाँसम्म? ओके। ल अब यस पछाडि हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 7 है। क्वेसन नम्बर 7 एकदमै सजिलो छ, जुन there is यति यति लिटर्स अफ ट्याङ्क। म यो हिन्ट दिइदिन्छु तपाईँहरूलाई, हिन्ट दिइसकेपछि तपाईँहरूले एकचोटि आफै पनि ट्राई गर्नुहोस् है। ल ओके, अब हेरौँ, there is यति यति liters of water in a pond. If यति liters of water is flowed outside है, एउटा कुनै पोन्ड छ, यो क्वेसन ध्यान दिनुहोस् है, तपाईँहरू आफै गर्नुहोस् है। एउटा कुनै पोन्ड छ, त्यसमा के पानीहरू दिएको छ है, त्यो पोखरीमा पानीहरू छ। अब केही कारणले पानीहरू बाहिर ओभरफ्लो भएछ, है। पानीहरू बाहिर ओभरफ्लो भयो भने अब यसभित्रको पानी के हुन्छ? घट्छ। अब थोरै पानी रहन्छ, राइट? ओभरफ्लो भएर त के पानी त घटिहाल्छ भनेपछि माइनस गर्नुपर्ने, ठिक छ। अब तपाईँसँग कुनै सपोज अहिले 10 नम्बर अफ चक्लेट छ भने 5वटा खायो भने रिमेनिङ त 5वटा हुन्छ नि त। यतिको त सिम्पल लजिक हो नि त। घटिरहेछ भने त हाम्रो त्यो बेला सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। त्यसो भए तपाईँले यो बेलामा टोटल एमाउन्ट अफ लिटर्स है, जति लिटर्स अफ वाटर छ पहिला त्यो पोन्डमा, त्योबाट यो जुन पोखिएको क्यापेसिटी अफ वाटर छ जुन चाहिँ ओभरफ्लो भएर निस्किएको छ है, फ्लोइड आउटसाइड, यो कुरालाई सब्ट्र्याक्ट गरेर जति एन्सर आउँछ त्यो चाहिँ हाम्रो water is left in that pond है। ल गर्नुपर्ने काम के रहेछ भन्दाखेरि 1.8 into 10 to the power 8 minus 1.6 into 10 to the power 5 है, क्वेसन नम्बर सेभेनको लागि। ल तपाईँहरूले यो क्वेसन नम्बर सेभेनको लागि यहाँबाट म सब्ट्र्याक्सन गरेर फाइनल एन्सर निकाल्नुहोस् अनि ल्याङ्ग्वेजमा लेख्नुहोस् है। ल एउटा क्वेसन चाहिँ तपाईँहरूले आफै पनि ट्राई गर्नुहोस्। ओके, ल thank you class. आजलाई चाहिँ हामी यति नै गर्छौँ र यहाँ चाहिँ हाम्रो यो च्याप्टर साइन्टिफिक नोटेसन हाम्रो आज कम्प्लिट भइरहेको छ र यस पछाडिको अब नेक्स्ट भिडियोमा हामी नेक्स्ट क्लासमा रेसियो एन्ड प्रोपोर्सन हामी स्टार्ट गर्नेछौँ। ओके, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोस्, साथसाथै च्यानल सब्सक्राइब गर्नुहोला। Thank you class, see you in next video, goodbye.